कतिको जानकार हुनुहुन्छ?
जानकार म जति अरूको होला र 20औं वर्षदेखि त्यसमा यहाँ हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेकै हो। अब अहिले जानकारको कुरा गर्दा एउटा कुरो मेमोरी भयो भाइ मलाई। मैले एमसिसी संसदबाट पारित हुँदा हुँदै मैले एमसिसी पारित हुँदैन, यो संसदबाट भएको मात्रै हो, यहाँ काम हुँदैन, यो फिर्ता जान्छ भनेको छु। त्यो बारेमा अहिले रोका गर्न भनेर आएको रहेछ। अमेरिकाबाटै के आयो, अर्थ मन्त्रालयबाट पनि हिजो एउटा न्युज आएको थियो, मैले स्ट्याटस लेखेँ। अब त्यसलाई हुँदै हुँदैन भन्ने त मेरो ठोक्कै छ होइन, फिर्तै जान्छ, पारित हुँदैन भन्ने नै छ। यो भविष्यवाणी मैले 5 वर्ष अगाडि भन्ने ठङरङ्गै तपाईँलाई याद होला। अहिले आएर त्यस्तै पुग्न सफल भएको छ, न्युजहरू छ्यापछ्याप्ती आइरहेका अवस्थामा छन्। अब अर्को के क्वेसन सोध्नुहुन्छ सोध्नुहोस् न, मैले आफै पो निकालेछु।
के छ अहिले अब रवि लामिछानेज्यूको जुन अहिले धरौटी रकम चाहिँ 1 करोड माग गरेसँगै चाहिँ पुनरावेदनका लागि चाहिँ उहाँ अदालत जानुभएको छ र के छ त्यो धरौटी माग धेरै भयो भन्ने कुरा छ माताजी, त्यो धेरै भयो?
अब यसो छ, अस्ति 60-65 उन्जेली न्यायालयप्रति हाम्रो आभार व्यक्त गर्न चाहन्छौँ हामी। धन्यवाद छ सम्पूर्णलाई। मेरा दर्शकहरू मलाई भगवान मानेर पूजा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद बिन्ती टक्राउन चाहन्छु भन्नुभएको थियो उहाँ महाराज भगवानले। अब हिजो मात्रै सुन्दैछु, जब 1 करोड भयो नि भाइ, यो त ठगेको हो र त आयो त यत्रो यत्रो बिल। अब म भनौँ, यो उनी दोषी ठहरियो भने यो पैसा फिर्ता आउँदैन, उनी निर्दोष ठहरियो भने मात्र पैसा फिर्ता आउँछ उनको। यो पनि थाहा छ कि छैन तपाईँलाई? पछि के
अनि 2 करोड 25 लाख रुपियाँ अहिलेसम्म सिद्धिसक्यो, तपाईँ त्यही पनि फेरि अहिले पछिल्लो समय अब फेरि यथासन्द किन गर्नुहुन्छ?
सिद्धिसक्यो? ए भाइ, यति किन 5वटा ब्याङ्कमा लुटिया त? किन 5-5वटा ब्याङ्कबाट खातामा पैसा हाल्या त? किन मकै बेचेका, चटपटे बेचेको, अचार बेचेको, हात हेरेको पैसा लुटिया त? कसले लुट्न लाग्यो? हामीले हो? प्रधानमन्त्री केपी शर्मा ओलीले हो? शेरबहादुर देउवाले हो? गगन थापाले हो? सविता आचार्यले हो? सूर्य थापाले हो? युवराज सफलले हो? अर्को हाम्रो के त्रिपाठी वकिल साहबले हो? सुरेन्द्र भण्डारीहरूले हो? तर म भन्छु, सविता आचार्यले यो मान्छेको मुखुन्डो पहिले चिनेको थियो। तपाईँसँग यहाँ विवादित धेरै भयो मेरो, जित्यो त अब के गर्ने भन्नुभयो। मेरो विरुद्धमा लागेका युट्युबीहरू मलाई अझै पनि मैले तिनीहरूलाई म बिर्सिएको छैन, अझै पनि ती भिडियोहरू रेकर्डमा राखेको छु मैले। भोलि केही जानी गर्न पर्यो भने नि त्यसलाई खबरदार नै गर्नेछु म। र अर्को कुरा मेरो
अनि तपाईँले फेरि निस्किँदैन भन्दै गर्दाखेरि रवि लामिछानेज्यू फेरि धरौटीमा रिहा हुँदै गर्दा तपाईँलाई गाली गरिरहेका छन्।
कथ्नु न, बिचरा भाइ, बिचरा भाइ कति लाटो निस्केको हो त यो। अझै अनुसन्धान हुँदैछ त, जाने त जेल हो त, अन्तिममा जेल हो त, समातेका दिनदेखि जेलै भन्छ त। जेल चलान भन्न बाँकी होला, तपाईँहरूलाई त्यो सोच होला। यो के त ससुराली घर हो, मामा घर गएका हुन्, तपाईँलाई लगेर राखुन् त, मलाई राखुन् त, उच्छृङ्खल गर्ने मान्छेलाई राख्छ नि त। हामी विवादित किन बनेको? कोही यहाँ आएर समाजसेवाका नाममा ढोङ गरिरहेका छन्, कोही के गरिरहेका छन्, थर्काउन मिल्दैन के कसैलाई? नेपाल सरकारको प्रहरीलाई मार्न खोजे एकजना महिलाले, त्यो होइन नि त। बिचरा 20,000को तलबमा काम गरिराख्नु भएको छ उहाँ। हाम्रो शान्ति सुरक्षा हो हाम्रो प्रहरीहरू भनेको त, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। म प्रहरी जस्तो हुन सक्दिनँ, किनभने उहाँहरू भिडेर जागिर खानुभएको। अब रविकै कुरा गर्दा सुटबुट कस्तो थियो, सखिन कस्तो थियो रवि लामिछानेको, भर्खर अमेरिकाबाट आउँदाको स्थिति र 2-4 वर्ष यताको स्थिति तपाईँलाई देख्नुभएकै होला।
तर उहाँले त धरौटी रकम पनि त प्रभु ब्याङ्कबाट चाहिँ लिन पर्यो नि त, प्रभु ब्याङ्कले चाहिँ ग्यारेन्टी बसेर दिएको अवस्था छ, फेरि उहाँसँग पैसा लाखौँ छ भनेर तपाईँले भन्नुहुन्छ, कसरी ठोक्का गर्नुहुन्छ?
लाखौँ छ त कसले भनेको छ त? अरबौँको कुरा छ, लाखको कुरा गर्नुहुन्छ तपाईँ? अमेरिकाबाट 9-9वटा मुद्दा, अमेरिकाको घर लिलामी, उहाँकी जेठी श्रीमती रोइ कराउँदै गर्दै यता आउनुभएको, मलाई फोन गर्नुभएको, यहाँ आएर पैसा हिसाब किताब मिलाएको। एउटा नाथे त्यही सामान्य यो टिभीमा कार्यक्रम चलाउने वीरेन्द्र जैरूलाई सोधौँ न कति छ तलब, खोइ उहाँको हाइफाई देख्दिनँ त वीरेन्द्र जैरू कति राम्रो।
अनि किन ब्याङ्कले ग्यारेन्टी लिन पर्थ्यो त यदि उहाँसँग पैसा थियो भने? प्रभु ब्याङ्कले 2 करोड 30 लाखको हाराहारीमा अहिलेसम्म धरौटी चाहिँ बुझाइसकेको जुन ग्यारेन्टी लिइसकेको थियो तपाईँले
अब प्रभु ब्याङ्कसँग केही रिलेसन छ, प्रभु ब्याङ्कसँग केही सम्झौता छ, बाहिरबाट आएको पैसा ती हुँदै थ्रु हुँदै आउँथ्यो अरे पनि भन्दैछन् केही मान्छेहरू, हो होइन, अनुसन्धान होला प्रभु ब्याङ्कमाथि पनि, मलाई त त्यस्तै लाग्छ। त्यसरी कोही पनि त्यसरी उसको जिम्मेवारी बन्दैन, किनभने यो रविले त्यो तिर्न सक्ने अवस्था हुँदैन। उसले त जनताको भनौँ पोखराबाटै 29-30 करोडको त सम्पत्ति शुद्धिकरणमा देखिएको छ। अब त्यति बेरै निकिताको सबै सम्पत्ति आफन्तको बन्द गरिएको थियो होइन। अब रविको अस्ति बुटोलबाट बन्द गरियो, अब चितवनमा सुरु भइसकेको अवस्था छ, वीरगन्जमा छुट्टै छ। अब त्यहाँ सम्पत्ति शुद्धिकरण हुन्छ कि अब ठगीमा हुन्छ कि अब सहकारी ठगीमा हुन्छ कि के हुन्छ त्यो म जान्दिनँ। तर उहाँको दिन राम्रा छैनन्, उहाँका दिन गए। त्यो बुद्धि रवि लामिछानेले खेलाएको बुद्धि हो। यो टिभी खोल्नुपर्छ, यस्तो टिभी बनाउनुपर्छ, अन्तर्राष्ट्रिय हुनुपर्छ, यो सब रवि लामिछानेको।
अनि जीबी राईलाई चाहिँ किन पक्राउ गरेन त यो सरकारले? रवि लामिछानेलाई चाहिँ जुन सजाय दिने क्रममा चाहिँ धेरै दुःख शास्ति जुन राजनीतिक प्रतिशोध पनि साधे भनेर भनिएको छ, फेरि जीबी राईलाई चाहिँ फेरि यही सरकारले नै भगायो भन्ने पनि आरोप लगाइएको।
यही सरकारले किन हुन्थ्यो? रवि गृहमन्त्री हुँदा भगाएको छ, कसरी यही सरकारले हुन्छ? यो सरकारको के छ त? जीबीको आइसक्यो त, त्यत्रो 16 अर्बको कुरा छ त भाइ। यिनीहरू मिलेमा त 16 अर्बको कुरा छ त। रविसँगको 8 अर्बको कुरा गर्दै थिए, यो त 16 अर्बको कुरा छ भाइ, सान्चुने हो। त रुनु भएको छ एकजना के परिवार बिचरा, हेर्नु सोल्टी होटेलमा जागिर खाएको 28-29 वर्ष जागिर खाएको पैसा हेर्नुहोस् कति 60, 80, 90 लाख मेरो बिग्रियो भन्नुभएको छ। भोलि मर्दै गर्दा रवि लामिछानेको नाम दिएर मर्न सक्छन् है मान्छेहरू, बुझ्नुभयो? भोलि आत्महत्या दुरुसान्त्या लाग्दैछ नि, अर्को घटना हुनेवाला छ। मैले त धेरै सहकारी पीडितहरू मेरो घरमा रोइ कराई गरेर आउनु भएको छ पोहोर परारदेखि। मैले पनि त्यत्तिकै बोलेको छुइनँ। गृहमन्त्री हुँदा केही नमिलाउने, थमथम्याउने, आफ्ना कागजपत्र लुकाउने, लुकाएर लुक्यो। सत्य सत्य नै हुन्छ, असत्य झुटको खेती कहिले पनि हुँदैन।
अनि फेरि
जनता अनि हिजो नि मलाई अचम्म, अन्याय मरेको छैन जनता जनार्दन हुन्छ, जनता जनार्दन। अलि दिन 2000 4000ले हाई हुई गरे भन्दैमा जनता जनार्दन हुन्छन् भाइ? हँ, जनता जनार्दन अरे के हो जनता जनार्दन? अदालतमा भएको मान्छे, अनुसन्धान भएको मान्छे टिभीमा बोल्छन् कि बोल्न नपाएर सकियो हौ? देऊ भाइ, गएर टिभी देखाइदेऊ अगाडि, मुख अगाडि देखाइदिएपछि उहाँ बोल्नुहुन्छ, उहाँलाई आपत खेलाइसक्यो।
के छ फेरि यदि सभापतिको गलत थियो भने फेरि मुकुल ढकाल हुनुहुन्छ जो राष्ट्रिय स्वतन्त्र पार्टीका जो प्रवक्ता हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ फेरि किन फर्किने, फेरि त्यही पार्टीमै नै जुन जान्छु भनेर अठोट लिइराख्नु भएको छ,
रविलाई जेल हालेपछि उहाँ फर्किने नि, रविका त राजनीति गए, फर्केर आउँदैनन्। जे थियो त्यो सकियो, कहिले उनी राजनीति गर्न पाउँदैनन्। मैले त त्यही देखेको छु होइन, पहिल्यै भनेको छु म 5 वर्ष 4 वर्ष अगाडि नै उहाँको नागरिकता काण्ड बल्झिन्छ, हेर्दै जानु, पासपोर्ट काण्ड हेर्दै जानु न, यो कुरा हेर्दै जानु, लेखेर राख्नु, बुझ्नुभयो?
के हुन्छ र ठ्याक्कै भविष्य गरिदिनुहोस् त अबको दिनमा चाहिँ रवि लामिछानेको के हो?
होइन, यो अहिले त अदालतमा अनुसन्धान, यी त मैले 2.5 वर्ष अगाडि नै जेल जाने बाणी गरेको छु नि। म किन अहिले, म त पानीमाथिको ओभानो हुन खोज्ने मान्छे होइन नि, म जे बोले त्यही हो, सत्य हो मेरो। म अहिले आएर उता अझै पनि यो जेल के जेल भएको छ त?
जेल जान्छन् अझै पनि।
के हो यो? यो के हो? केही देख्नु भएको छ तपाईँले? आए त 3टा ब्याङ्कबाट ठगी गरेको त आइसक्यो त। ठगी गरेको हो, झुटो होइन, यो झुटो उसले बोलेको सबै झुटो भनेको सबै साबित, यो सत्य चाहिँ मेन के हो भने उनले ठगी गरेकै हो, मनासिब भनेर त्यहाँ आएको छ त बाबु वकिल भाषामा।
तर सबै राजनीतिक दलहरू मिलेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ थिचोमिचो गर्यो, जुन अगाडि बढ्न नसक्ने देखिसकेपछि अब 84मा चाहिँ डराएका हुन् पुराना नेताहरू भन्छन्।
तमासा तमासा, ए भाइ तमासा तमासा हो, हावा हावा भाइ हावा। दुईपल्ट मन्त्री भएर एउटा प्राइभेट डाटा उता विदेशीलाई दियो, नागरिक बनाउनु पर्छ भन्नु दर्ता गर्यो,
गृहमन्त्री हुँदा रवि लामिछानेज्यूले केही काम गरेनन् भने किन गरेन?
के गर्यो के गर्यो त्यो मान्छेले? दुई दुईवटा बस बगे निकाल्यो निकाल्यो, जनता मरेका छन् मेरा, निकाल्यो। के गर्यो? गर्यो चाहिँ के?
उनको कार्यकालै थोरै रह्यो त।
पर्ख्नु न ए भाइ, 6 महिना 9 महिना गृहमन्त्री भयो, गर्यो के? गाड बचायो होइन, के गर्यो?
सिंहदरबारमा सबैजनालाई छिर्न मिल्ने त्यो व्यवस्था गर्दै हुनुहुन्थ्यो उहाँले।
अहिले हे भगवान, त्यस्ता नाटक हो यो, नौटङ्की हो। मेरा सहकारी पीडित अब हेर्नु न, तपाईँ यस्तै गर्दै जानु, उनको पैसा फिर्ता नआएछ, यी त मर्ने भए, आत्महत्या गर्ने भए, नाम दिएर मर्दैछन्।
तपाईँलाई गाली गर्छ दर्शकले।
मैले त नाम दिएर मर्दैछन्।
रवि लामिछानेज्यूलाई त 3 करोड नेपालीले भगवान भन्छ।
आमामामा भगवान ढोकिदेऊ, ढोकिदिया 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 भाइ ढोकिदिया। मैले त पश्चिमको भाषा मलाई खुब मनपर्छ, ढोकिदिया गएर भगवानको दर्शन गरिदिया भाइ, बुझ्नुभयो? छक्क पर्नै पर्दैन कोही, अनौठो मान्नै पर्दैन कोही। रवि लामिछानेले जनतालाई उल्लु बनाउन आएको।
रवि लामिछाने नै हो अबको देशको प्रधानमन्त्री, देश बनाउने भने रवि बाहेक कोही पनि छैन।
सपना नदेखम को रवि लामिछाने?
84मा डराए रहेछ।
रवि लामिछाने को? रवि लामिछाने महेन्द्र राजाले जस्तो काम गरेको छ। महेन्द्र राजाको नाम आज किन आउँछ? राष्ट्रघाती हो रवि लामिछाने। अमेरिकामा पनि नसकेर ऋणै ऋण भएर मुद्दा परेर आएको मान्छे यहाँ पनि जनता उल्लु बनाइरहेछ।
त्यो तपाईँको त सिधा कुरा जनतासँग काम गर्दा यहाँ ठग्यो भन्दै कति आएका भाइ त्यो ठेकेदारहरू, कति त मरे, कति फरार छन्। मेरो एकजना आफन्तले डोरी लिएर लाइसकेको मान्छे पुडा सैनिक थरको जिउँदै हुनुहुन्छ अहिलेमा।
धेरैलाई उद्धार पनि गरे नि उहाँले,
अर्का पैसाले उद्धार, के उद्धार? अर्काले ठिकठाक, ए अर्काको पैसाले के कति कति करोड त ती हिनामिना गरेको छ, देख्नुभयो त?
अस्पताल बनाए राजकोट।
त्यसको पनि अनुसन्धान भइरहेछ होला नि त, अझै आउला नि त, सानचुने कुरो हो। अनि अर्को कुरो, बाहिर अर्काले स्क्रिप्ट तयार पारेको समाचार पढिदिँदा गरे,
तपाईँको भविष्यवाणी फेल भयो भन्छन् जनताले।
कसले फेल भयो? उसलाई लगेर दिनु नि, मुखभरिको जवाब दिनु, के फेल भयो? नागरिकता र पासपोर्ट कहाँ गयो? अब राजनीति आउँदैन, 84 84 नभने
रवि जेल जान्छ भनिएको थियो, तर फेरि धरौटीमा छुट्यो भनेर भन्छन्, बुझ्दैनन् जनता।
यो छुटेको होइन बाबु, कर भनेको सामान्य उसमा छुटेको भए चाहिँ ए छुटे है केही रहेन रहेछ भन्नु पर्थ्यो। 5000 5 लाख भन्दा माथि भएपछि त पुराका पुरा उसको त आइसक्यो, बकाइदा उसले ठगी गरेको हो भन्ने कुरा। मुख हेर्नु न, थुतुनु हेर्नु न, त्यहाँ मेरो बोल्ने समय आएपछि बोलौँला, कहिले पनि आउनेवाला छैन। बोल्ने त युट्युबमा बोल्नु, टेलिभिजनमा बोल्नु, त्यही हो मैले देखेको। मैले त अरू अरू त केही देखेकै छैन। हामीलाई मर्नु न बाँच्नु बनाएको छ यो रवि लामिछानेले। यो मान्छेबाट धेरै मान्छे मर्दैछन् र धन्न चाहिँ म चाहिँ बाँचेको छु, मैले भनेको छु। कति समय बाँच्ने हो त्यो थाहा छैन, तर रवि लामिछानेका मान्छेबाट यहाँ धेरै ज्यान खतरामा छ। यहाँ माओवादीबाट ज्यान खतरामा भएन भाइ। ए भाइ, मैले यही 20 वर्षदेखि बोल्थेँ, कसैले थर्काएन, कसैले भनेन, जायज बोल्नुभयो भन्थे माओवादीहरू पनि, एमालेहरू पनि, अर्को पनि। आमामामामा को हो कि रवि लामिछाने? उसको बाउले बनाएको देश हो यो। यो त राजा महेन्द्रले बनाएको देश हो, रविले बनाएको देश हो।
अब 84मा फेरि रवि लामिछाने ब्याक भएर अब फेरि कसरी
यो देश सुन्नु, यो देश म जेलमा जेलमा त्यो 84 हुँदा हुँदा त मुद्दाको छिनो अन्तिम छिनो पाउनु आउला जेल हो।
84मा फेरि गृहमन्त्री अथवा त्यो पनि नभए प्रधानमन्त्री भन्छन् सबैले।
आशा गर्दै गर्नु न, मनको लड्डु खाँदै गर्नु, के के खानु
त्यसपछि माता पिताहरू सबैलाई जेल भन्छन्।
हेर्नु न, कसले कसलाई को जेलमा जान्छ, माता पिता जेल। के बोलेको छ? सत्य कुरा बोल्न नआउने?
खुलस्त पारिदिनुहोस् है।
सहकारी ठग्ने म हो, सहकारी ठग्ने म हो, जनतालाई उल्लु बनाउने म हो, टिभीमा कुर्लिने म हो? हँ, मैले त देखा कुरा भने हो भाइ, नरिसाउनुहोस् कोही पनि। तपाईँले कडा बोल्नुभयो, म बोल्छु, माइक्रोफोन अगाडि म एङ्करिङ गरेर मान्छे हो, बोल्छु, मेरो पेटमा पाप छैन, म स्पष्ट बोल्छु, कडा बोल्छु। गइस्यो गइस्यो आइस्यो बाबु हे गर्ने मान्छेको भित्र लोलोपोतो हुन्छ, लोलोपोतो गर्नेको भित्र ठगी हुन्छ। मिठो बोल्ने मान्छे, स्मार्ट मान्छेको देख्नुभयो तमासा, देख्नुभयो? अमेरिकाको 9वटा मुद्दा हुन् त, अझै छन् त दुईटा तिनवटा। अमेरिकाबाट हिजो मात्रै एकजनाले रुँदै कराउँदै भन्दै थिए, तपाईँका लागि हामी छौँ, टेन्सन नलिनु होला माताजी, बुझ्नुभयो?
तर तपाईँलाई धम्की आयो भन्नुहुन्छ, तपाईँ डरिरहनु भयो।
यहाँ कोही आएका छैनन्, आउँछ धम्की, मेरो खतरा कोही तलमाथि भयो भने पर्छ रवि लामिछाने। मैले त त्यही देखेको छु, सिधै कुरा हो। उसका मान्छेलाई ठेगान लाउनु पर्छ पर्दैन? जनता जनार्दन खट्नु भएको छ, कसरी खट्नु भएको छ, के खट्नु भएको छ भने आऊ खै के भने आऊ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्नु, यी यस्ता ठगहरूलाई जेल खोज्नुपर्छ, जीबी राई जस्ताहरू लिएर आउनुपर्छ, पक्कै जीबी राई आउँछन्, कनेक्सन हुन्छ।
कहिले आउँछन् ल ठ्याक्कै जीबी राई कहिले आउँछ भन्नु?
अब अस्ति आउनुपर्ने मङ्सिर पुसमै आउनुपर्ने, आइवरी कहाँ के भयो अब होइन, केही अब न्युज स्युज त आयो, त्यसै मेरो मिल्छ भन्ने पनि नजाउँ होइन, तर कहिले आउँछन् यो होइन, यो अनगिन्ती छ। यो मान्छे जेल गएपछि आउँछ,
जीबी राई कन्फर्म आउँछन्, सार्वजनिक हुन्छ।
यो रवि लामिछाने जेल गएपछि जीबी राई आउँछन्।
जीबी राईलाई त जन्मकैद हुन्छ, त्यस कारणले चाहिँ भागेका हुन्।
उनले आफ्नो तिर्छु, म साथीबाटै फसेको हुँ, मित्रबाटै फसेको हुँ, मित्र त्यही रवि लामिछाने हो भनेर जीबी राईले त भनेको कुरो जनआस्थामा विभिन्न कान्तिपुरहरूमा त आयो त। हामी त कान्तिपुरहरूकै विश्वास गर्छौँ, हामी त सबै कुरा त्यही हो, बुझ्नुभयो?
हुन्छ माताजी, अन्तिममा
अन्तिममा के भन्नु, बोल्दा बोल्दै 2 घन्टा बितिगयो, यहीँ काम बितो मेरो बाबु, यस्तै छ है भाइ। ल हस् त, अब अरू के भन्नु र, अब यी बुहारीलाई निन्द्रा लाएर आइए गर्न थालिनु त, क्यामेरा बिग्रियो बिग्रिएन, बनाउ बनेन भिडियो राम्रो। ल धन्यवाद छ भाइ, यतिका बेर सुनेर सुन्नु, मैले देखेको जानेको जे हो त्यही बोलिदिएको, मलाई कसैप्रति रिस छैन।
धन्यवाद।
ठगी गर्नेहरूको लागि छोडिँदैन। अब देशमा सैनिक र राजा हो, अन्तिम अस्त्र सेना र राजा, यति हो मैले देखेको।
हस्, धन्यवाद।
नमस्ते।